नेपालमा बसेर डलर कमाइन्छ भन्दा हजुरहरूलाई विश्वास नलाग्न पनि सक्छ। आज म एउटा यस्तै भ्याकेन्सीको बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। नेपालमा बसेर काम गरेर वार्षिक 12,000 भन्दा बढी डलरमा स्यालेरी पाइने गरी एउटा आइएनजिओले कर्मचारी खोजेको छ। र त्यो पोजिसन एकदमै हाई लेभलको पोजिसन पनि होइन, जस्ट एउटा अफिसर लेभलको पोजिसन हो र धेरै पढेको पनि हुनु पर्दैन। ब्याचलर्स गरेको नर्मल्ली 2 वर्ष जति चाहिँ यो डेभलपमेन्ट सेक्टरमा काम गरेको व्यक्ति त्यो अर्गनाइजेसनले खोजेको छ। सेलेरी बडो गजबको राम्रो छ, मलाई यो राम्रो लागेर यहाँलाई सेयर गर्न खोजेको मैले। लगभग महिनाको क्यालकुलेसन गर्ने हो भने $1000 चाहिँ त्यो पर्दो रहेछ र त्यो चाहिँ एउटा स्यालेरी मात्रै हो र त्यसमा अन्य थपका सेवा सुविधाका कुराहरू, फिल्डमा जाँदा पाइने भत्ताका कुराहरू चाहिँ अलिकति फरक पनि हुन्छन्। र त्यो 1000लाई नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग 1,30-35 हजारको रेसियोमा स्यालेरी हुँदो रहेछ। यसरी पनि नेपालमा पनि डलरमा स्यालेरी पाइने, डलरमा स्यालेरी दिने अर्गनाइजेसनहरू पनि छन्। यस्तो खालका जबहरू पाइन्छन् भनेर यहाँलाई मैले जानकारी गर्न खोजेको। यो पोजिसनको बारेमा, यो अर्गनाइजेसनको बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मन पर्छन् भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। कहाँबाट, कुन जिल्लाबाट, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम चाहिँ राखिदिनु होला। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो position global program officer position हो, त्यति ठुलो पोजिसन होइन प्रोग्राम अफिसर लेभलको। र यसले सिनियर ग्लोबल म्यानेजरलाई चाहिँ प्रोग्राम म्यानेजरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ भनेको छ। डिपार्टमेन्ट प्रोग्राम हो र यो स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 12,000 पर मन्थ, यो चाहिँ डलरमा है, यो डलरमा $12,000 per month, sorry per year, यो चाहिँ वर्षमा चाहिँ नि यो 12,000 स्यालेरी चाहिँ प्रदान गरिन्छ, पाइन्छ। यो चाहिँ महिनाको हिसाब गर्दा 1,000 जति हुन आउँछ। सो यो काम गर्ने भनेको काठमाडौँमा हो र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट पर्मानेन्ट हुन्छ, जहिले पनि प्रोजेक्ट फुल टाइम काम गर्ने हो। विकली 40 आवर्स भनेको सन्डे, मन्डे टु फ्राइडे काम गर्ने हो, स्याटरडे र सन्डे चाहिँ लिभ हुन्छ भनेको इन्टरनेसनल अनुसार काम गर्नु पर्दैन, बिदा हुन्छ। यो अर्गनाइजेसन युडब्लुएस नेपाल, युडब्लुएस नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको आइएनजिओ जसले नेपालका बालबालिकाहरूको एजुकेसनको क्वालिटीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नेपालका विभिन्न, नेपालमा काम गर्छ भने विश्वका थुप्रै देशहरूमा पनि काम गर्छ। यो अलिकति अर्गनाइजेसनको बारेमा लेखिएको छ, हजुरले आफै स्टडी गर्न सक्नुहुन्छ। र यो पोजिसनले प्रोग्राम अफिसरले के गर्ने हो त नि भन्दा यो प्रोग्राम म्यानेजमेन्ट एन्ड सपोर्ट होइन, जुन प्रोग्राम जुन जिल्लामा जुन ठाउँमा सञ्चालन गर्ने भनिएको हुन्छ त्यो ठाउँमा चाहिँ नि प्रोग्राम म्यानेज गर्नका निम्ति चाहिँ नि प्रोग्राम म्यानेजरले चाहिँ सपोर्ट गर्ने, इम्प्लिमेन्टमा चाहिँ सपोर्ट गर्ने, एनुअल प्लानहरू चाहिँ बनाउनमा चाहिँ सपोर्ट गर्ने, विभिन्न किसिमका टुल्स र फ्रेमवर्कहरू चाहिँ बनाउनमा सपोर्ट गर्ने, प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सपोर्ट गर्ने, इन्स्टिट्युसनल प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ नि जहाँ जहाँ अनगोइङ सपोर्टहरूको आवश्यकता पर्छ, रिस्कहरू चाहिँ देखिन्छ त्यो ठाउँमा सपोर्ट गर्ने र टाइमली कामहरू कस्तो भइरहेको छ भनेर इन्स्योरिङ गर्ने, अनि डोनर म्यानेजमेन्ट गर्ने जसमा डोनरको रिक्वायरमेन्ट अनुसार डकुमेन्टहरू तयार गर्ने, रिपोर्टिङहरू गर्ने, प्रोजेक्टहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ। र यो बिल्डिङ ग्लोबल प्रोग्रामेटिक अन्डरस्ट्यान्डिङ भनेको छ, यो थिम अनुसार कन्ट्रीमा बसेर आफ्नो टिमहरूसँग मिलेर काम गर्ने, फेसिलिटेट गर्ने लगायतका कुराकानी छन् भने र रिपोर्टिङ गर्ने, डेटाहरू मेन्टेन गर्ने, यस्तै खालको कुराकानी छ। र के चाहिन्छ अप्लाई गर्नलाई भन्दा bachelor degree in international development education, relevant field bachelor degree गरेको, 2 वर्ष वर्क एक्सपिरियन्स भएको र स्ट्रङली इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ स्किल भएको हुनुपर्छ भनिएको छ र एकदमै हाइली डिजायरेबल होइन हुनुपर्छ भन्ने कुरा रह्यो। र यो डोनरको रिक्वायरमेन्ट अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने खालको कुराकानी छ। एमएस अफिस, गुगल सुइट होइन, यो चाहिँ जानेको हुनुपर्छ र रिपोर्टिङ र सुपरभिजनका कामहरू पनि गर्नुपर्ने हुन्छ भनेको छ। अप्लाई गर्नेका निम्ति हामीले 15 अक्टोबरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यस कारण धेरै कुरा केही पनि छैन। कभर लेटर एन्ड सिभी भनेको छ है, यहाँ लिन सक्नुहुन्छ। To apply for this position please send a cover letter and CV. CV र कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने 15 अक्टोबरभित्र। इमेल ठेगाना यता छ, recruitment@uwsglobal.net। फेरि गरेँ, recruitment@uwsglobal.net मा यहाँहरूले आफ्नो डकुमेन्ट पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला, मलाई लाग्छ। कस्तो लाग्यो यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्ने कारण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।